भिडियो पहिला अन गर्नु।
अन छ।
होइन, बन्द गर्नु, म भन्छु है।
होइन, बन्द हुँदैन, अन the camera बोल्नुहोस् तपाईँ।
होइन, सुरुदेखि तपाईँ होइन,
बन्द किन गर्ने हाम्रो क्यामेरा? पाउनुभएको तपाईँ बस्न पाउनु भएको थिएन यो कुर्सीमा?
यो चाहिँ नियमअनुसार अब यो खाता खोलिदिनु भएको यो चैत 22 गतेदेखि।
कुर्सीमा कहिले बस्न पाउनु भएन?
अब यो मै पर हुँ म, उहाँले म मान्दिनँ भनेर भन्छ, आज मात्रै हो।
आज मात्रै बस्नुभयो? आज मात्रै बस्नुभयो यो कुर्सीमा?
2.5-3 साल भइसक्यो, जस्ताको त्यस्तै छ।
2.5-3 साल यो भवन।
हो, किन प्लास्टर भइरहेको छैन, किन ढोल झ्याल ढोका लगिरहेको छैन?
अब व्यवस्थापन समिति अध्यक्ष तपाईँ हो, हामीले यो प्रश्न तपाईँलाई गर्नुपर्ने हो।
हो, हामीलाई थाहा छैन।
किन लागेन सर यो भन्नुहोस्? कतिवटा प्र हुनुहुन्छ?
एउटा।
के नाम हो प्रको?
श्री रामसुफल दनुवार।
श्री रामसुफल दनुवार। कतिवटा प्र हुनुहुन्छ यहाँ?
दुई।
दुईटा। कुन कुन?
राजकुमार सर, रामसुफल सर।
यो कुरा चाहिँ तपाईँहरूलाई कसले बताएको हो दुईटा प्र छ भनेर?
पहिले थियो, अब भयो एउटा।
अरू कामले
र जुन विद्यालयको व्यवस्थापन समितिको अध्यक्षलाई कपडा लाउने ढङ्ग छैन, यस्ता यस्ता पात्रहरू कसरी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्छन्? यो विद्यालयमा राजनीति लागिरहेको छ दर्शकबिन।
त्यो हटाइदिनु।
उहाँलाई मन परेको चाहिँ उहाँले प्र मान्ने, तर जो नियमअनुसार प्रको कुर्सीमा बसिरहेका छन्, नियमअनुसार चाहिँ चयन भएर आएका छन्, उहाँले नमान्ने।
होइन, अहिले को चलाइरहेको छ?
उहाँले चाबी खोज्नु भएको छ, उहाँले साँचो खोज्नु भएको छ।
कसले चाबी खोजेछ सर? कसले?
यो विद्यालयमा शिक्षा होइन, उहाँले राजनीति सुरु गर्नुभएको छ। यस्तो छ यो विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष। दर्शकबिन नमस्कार, सत्यपथ खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। दर्शकबिन, यति बेला सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका वडा नम्बर 1 मा रहेको श्री माध्यमिक विद्यालय पिप्रा प्रधमा आएका छौँ। दर्शकबिन, यस विद्यालयमा दुईटा प्रहरू रहेका छन् र दुईटै प्रबीच कुर्सीको लागि चाहिँ यहाँ विवाद सृजना भएको छ। नियमअनुसार प्र भनिएका प्रलाई कुर्सीमा बस्न दिएको छैन। उहाँसँग चाबी समेत खोसिएको हामीले जानकारी प्राप्त गरेका छौँ र उहाँलाई हाजिरी रजिस्टर समेत दिएको छैन। यसबारेमा के रहेछ हामी भित्र प्रवेश गरिरहेका छौँ, यथार्थ यहाँहरूको बिचमा राख्ने प्रयास गर्नेछौँ। हजुरको नाम भनिदिनुहोस्।
प्रकाश कुमार शाह।
हजुर विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर,
यहाँ कतिवटा प्र छन्?
यहाँ तपाईँको 14वटा पर छ जम्मा।
14वटा प्र छ।
हजुर, होइन, एउटा पर चाहिँ तपाईँको दुईवटा छ, अहिले एउटा मात्रै छ, त्यो रामसुफल सिंह।
14वटा प्र छ, दुईवटा प्र। को हो प्र? रामसुफल सिंह हो प्र।
हो,
अनि उहाँसँग चाबी किन खोसिएको छ?
चाबी तपाईँको त्यो हरिसाब अहिलेसम्म दिएको छैन।
आउनुहोस् आउनुहोस् तपाईँ अध्यक्षजी। 14वटा प्र भन्नुभएको छ तपाईँले सुरुमा, अब दुईटामा आउनुभयो, मिस्टेक भयो।
होइन, त्यो 14 पर हो, मिस्टेक हो तपाईँको। हजुर, हुँदैन अब
किन हुन्छ यस्तो मिस्टेक? उहाँलाई चाबी दिनुभएको छ? चाबी तपाईँले खोसेर चाहिँ पुरानो प्रलाई जो 6 महिनाको लागि रहनु भएको थियो उहाँलाई दिनुभएको छ।
चाबी। होइन, पुरानो पर सुन्नु न, पुरानो पर अहिलेसम्म तपाईँको
आउनुहोस्, ठिक छ। दर्शकबिन, यो कार्यालय हो, उहाँलाई चाबी किन दिनुभएको छैन?
चाबी तपाईँको
पर उहाँ हुनुहुन्छ कि को हुनुहुन्छ?
पर उहाँ अहिले चलाइरहेछ, अहिले चलाइरहेछ चाबी।
उहाँ नै हो पर। अनि उहाँसँग चाबी किन खोस्नु भएको छ? तपाईँले चाबी खोसेर अर्को प्र भनिएका राजकुमार यादवलाई दिनुभएको छ तपाईँले।
होइन, चाबी होइन त यस्तो छ, तपाईँको गङ्गाराम सर त्यो जुन बेला रिटायर भयो नि, त्यो तपाईँको त्यो बेला हरिसाब गङ्गाराम अहिलेसम्म दिएको छैन।
हजुर।
त्यो बेला तपाईँको चाबी त्यो हरिसाब नदिएको कारणले त्यो हामीहरू त्यो परलाई मानेन। अनि चाबी त्यो कार्यभार सञ्चालनको लागि, स्कुल सञ्चालनको लागि तत्काल टाइम तपाईँको राजकुमारले दिनुभएको छु।
अहिलेको प्र को हो?
अहिले रामसुफल चलाइरहेछ चाबी त जबसम्म हिसाब दिँदैन तब हामीहरू चाबी दिँदैनौँ।
चाबी कोसँग हुनुपर्छ? प्र उहाँ हो नि। तपाईँ विद्यालय समितिको अध्यक्ष हो, व्यवस्थापन समितिको, यो जिम्मेवारी तपाईँको माथि पनि पर्छ।
हो, पर्छ पर्छ चाबी।
पर्छ। चाबी कोसँग हुनुपर्छ? अधिकार कोसँग हुनुपर्छ? प्रशासनिक अधिकार कोसँग हुन्छ?
होइन, त्यो दिएको होइन, हिसाब दिनु न पहिला, त्यो दिने रामसुफल सरले दिने हो।
कसले दिने हिसाब? उहाँले दिने। तर उहाँको अधिकार त तपाईँले खोज्न मिल्दैन नि।
होइन, पहिला दिनु न हिसाब।
तपाईँले दादागिरी गर्नुभएको छ, जबरजस्ती तपाईँले उहाँको चाबी खोज्नु भएको छ।
होइन, के दादागिरी गर्नु छ? होइन, हिसाब दिएको छैन अहिलेसम्म, चाबी खोसेको छैन मैले।
अनि उहाँको चाबी किन खोज्नु भएको छ? अहिले तपाईँले भन्नु हामीले दिएको छैन।
सब होइन, सब समितिबाट सब चाबी
यो तपाईँको समितिको मनोमानी चल्छ?
चल्दैन,
विद्यालय नेपाल सरकारको ऐनले चल्ने हो, नियमले चल्ने हो कि तपाईँको व्यक्तिगत नियमले?
चल्दैन।
अनि तपाईँले आफ्नो व्यक्तिगत नियम किन लाउनु भएको छ?
कहाँ के लगाएको छ?
उहाँ सर के छ तपाईँको पीडा भन्नुहोस्। रामसुफल सरजी, तपाईँ प्र हुनुहुन्छ, तपाईँले प्रको जिम्मेवारी कहिले पाउनुभयो?
हजुर नमस्ते।
कति दिन भयो?
यो म त अब नियमअनुसार
हजुर,
2082 6 5 गते
5 गते। चाबी तपाईँसँग कसले लिएको?
अब समितिहरूले अध्यक्षहरूले मसँग
के भनेर लिनुभएको छ?
अब हामी अर्कैलाई, मभन्दा जुन कनिष्ठ हुनुहुन्छ नि, अब उहाँलाई हामी प्र बनाउँछौँ, तपाईँलाई हामी मान्दैनौँ।
नियम सम्मत को हो प्र?
नियमसँग त मै हुँ।
तपाईँ हो। तपाईँलाई किन नमान्ने?
अब उहाँहरूको अब मनमा के छ अब त्यो।
तपाईँलाई अहिले के के अधिकारबाट वञ्चित गरिएको छ?
अब दराजहरूको साँचो दिएको छैन, अब दराजको साँचो दिएको छैन, कागजपत्र त्यहीँ छ।
दर्शकले हेर्न सक्नुहुन्छ, वास्तवमा एउटा भनाइ छ, शिक्षामा मात्र विभेद छैन, विद्यालयमा रहेका शिक्षकहरूमाथि पनि यो विभेद भइरहेको छ, यस्तो खाले दमन भइरहेको छ। एउटा शारीरिक रूपले अशक्त रहेका प्रहरीलाई व्यवस्थापन समितिका अध्यक्षले जोर जबरजस्ती रूपमा उहाँको अधिकार खोज्नुहुन्छ र उहाँले अझै पनि बताइरहनु भएको छ, म उहाँलाई प्र मान्दिनँ। र उहाँले राजकुमार यादव जो तत्कालीन 6 महिना, हजुर
कसले मान्दिनँ भनेको? कसले भनेको छ मान्दिनँ? मैले भनेको छु पर अहिले छ कि भनेको छैन मैले।
चाबी त तपाईँकै अगाडि भन्नुभएको छ, तपाईँले लिनुभयो भनेर हो।
तपाईँ हिसाब दिनुहोस् न पहिला, हामीलाई हिसाब दिनु पर्दैन।
अनि तपाईँले चाबी खोसेर
30 सालदेखि हिसाब भएको अहिलेसम्म छैन।
हिसाब लिनुपर्छ, हिसाब हरेक प्रहरीले दिनुपर्छ।
हिसाब लिएपछि अनि मात्र त्यो किन दिन भएन?
तपाईँले चाबी किन चाहिँ खोजिदिनु भएको छ? यो चाबी खोज्ने तपाईँको अधिकार हो।
हिसाब पहिला दिनु न, पहिला दिनु न हिसाब। त्यो गङ्गा होइन,
चाबी खोसेर तपाईँले राजकुमार यादवजीलाई दिने,
गङ्गारामसँग त्यो निपुरा लिएछ हिसाब, त्यो बर बुझा त किन अहिलेसम्म लिएको छैन?
उहाँलाई परको जिम्मेवारी कसले दिएको हो? तपाईँले उहाँलाई
कसलाई? होइन, पालिकाले दिएको छ नियम कानुन सम्मत।
नियम कानुन सम्मत, नियम कानुन सम्मत हरेक अधिकार उहाँमाथि छ, प्रशासनिक अधिकार।
हजुर छ सबै होइन, दराजको साँचोले हुँदैन, सबै थोक छ यहाँबाट काम गर्ने सबै सुचारू स्कुल होइन, स्कुल सुचारू गर्ने सबै छ।
अनि दराजको साँचो यसरी नदिनु, साँचो छ, साँचो किन छैन?
साँचो दिन्छु नि हामीहरू छ, हामीले गाउँपालिकामा दिएको छु आधारहरू, प्रक्रिया दिएको छु।
कोही प्रक्रिया छ नि, तर यो चाबी खोज्नु तपाईँको त मनोमानी देखिन्छ नि।
होइन, चाबी कसले खोसेको छ?
उहाँले भनिरहनु चाबी कसले खोसेको छ?
अब मसँग उहाँले लिनुभएको
चाबी खोसेको छैन। योभन्दा पहिला तपाईँको त्यो कार्यभार सञ्चालनको लागि राजकुमार सरले त्यो चलाउनुहुन्थ्यो।
त सरले आफ्नो अधिकार पनि प्रयोग गर्नुहोस् क्या अध्यक्षजी।
कुन काम गरिरहेको छैन?
हो चाबी छैन भन्नुहुन्छ, के को चाबी छैन सर?
कुन काम गरिरहेको छैन? चाबीले के गर्छ?
यो स्कुलको साँचो जुन छ नि, यो दराजको कुनै साँचो छैन।
होइन, चाबी छैन भने स्कुल कसरी चलाइरहेछ?
होइन त चाबी त दिनु पर्यो नि उहाँलाई, तपाईँको अगाडि भनिराख्नु भएको छ, यो तपाईँको मनोमानी देखिन्छ।
होइन, स्कुल कसरी, होइन, स्कुल कसरी चलाइरहेछ? होइन, स्कुल कसरी चलाइरहेछ?
दर्शक पनि यस्तो मनोमानी छ यहाँ विद्यालय व्यवस्थापन समितिको, यो हेर्न सक्नुहुन्छ।
तपाईँ जे
अर्को प्र कहाँ हुनुहुन्छ?
हुन्छ काम के हो?
अर्को प्र भनिएका कहाँ हुनुहुन्छ? अर्को प्र कहाँ हुनुहुन्छ?
छैन
चलि गेल परीक्षा देले सर,
कहाँ आउनु भएको छैन उहाँ? आउनु भएको छ सर?
अब उहाँले जानुभयो, अहिले जानुभयो, छुट्टी लिएर उसको परीक्षा छ, अनि परीक्षा दिन जान्छु भनेर अहिले जानुभएको छ।
के छुट्टी दिएर जानु भएको छ? हजुर, लिखितम छ?
लिखितम छैन,
होइन, रजिस्टर हेर्नु न,
किन छैन लिखितम?
अहिले बिदा स्वीकृत छैन।
उहाँको हाजिरी भएको छ आज?
आज
हेर्नु न।
हेराउनुहोस् एटेन्डेन्स
9:30 बजीसम्म भएको छ। कता निचानु यहाँ छ,
भएको छ हाजिर?
हाजिरी भएको छ।
कति बजेदेखि कति बजीसम्म?
6 बजीदेखि 9:30 बजीसम्म भयो।
9:30 बजीसम्म।
हजुर।
तर अध्यक्षजी तपाईँले यसरी चाबी खोज्न मिल्दैन क्या, तपाईँ कानुन होइन नि,
होइन, तपाईँको यो अधिकार के छ व्यवस्थापन समितिको? के अधिकार छ तपाईँ भन्नु न।
तपाईँको अधिकार छ, तपाईँको अधिकार तपाईँलाई थाहा हुनु पर्यो नि।
के हामीलाई थाहा छ, मैले होइन,
तपाईँलाई पर सोद्धाखेरि चाहिँ तपाईँले 13वटा भनिदिनुहुन्छ, तपाईँले पर 13वटा भन्नुहुन्छ, बस सकिन्छ।
मिस्टरले भन्न सकिँदैन है? तपाईँ शिक्षक भन्नुभयो कि पर भन्नुभयो?
मैले पर सोधेँ तपाईँलाई, शिक्षकको तपाईँले भनिदिनु भयो, तर यो चाबी खोज्नुभयो, यो त राम्रो होइन नि।
त मैले शिक्षकको भनेको छु। हजुर भयो। तपाईँहरू स्कुलको त्यहाँ त्यो व्यवस्थापन गर्नको लागि समिति हुन्छ, मैले त्यही गरेको छु।
हो हो
कोसँग के हुन्छ, कोसँग के गर्नुपर्छ, मैले सो सबै चाहिँ बसेर छलफलमा बसेर अनि गरेको।
सर, तपाईँमाथि चाहिँ यस्तो किन हुन्छ बारम्बार?
बारम्बार
एकछिन सर पर्नु, म सोध्छु तपाईँलाई, सोध्छु नि तपाईँ बोल्नुहोस्।
अब यस्तो बारम्बार के अरे सम्झौतामा आउनुपर्छ भनेर उहाँहरूको भनाइ।
कस्तो खाले सम्झौता भन्नुहुन्छ उहाँहरूले?
अब सम्झौता खास गरिकन तपाईँ कति दिनसम्म चलाउनुहुन्छ अनि उहाँले कति दिनसम्म चलाउनुहुन्छ। अनि मैले भने म सकेसम्म जबसम्म म सक्छु शारीरिक रूपले मै चलाउँछु, अनि उहाँहरूले तपाईँ नचलाउनुहोस्,
तपाईँको लिनु छ भने होइन, तपाईँ भिडियो पहिला अन गर्नु, होइन बन्द गर्नु, म भन्छु है।
के भन्नुहुन्छ सर? अन छ होइन, बन्द हुँदैन, अन the camera बोल्नुहोस् तपाईँ।
होइन, सुरुदेखि तपाईँ होइन।
बन्द किन गर्ने हाम्रो क्यामेरा?
यो चाहिँ
परको कुर्सी, यो कुर्सीमा किन बस्नुहुन्न तपाईँ?
अब मै पर हुँ भनेर भन्छ। कुर्सी चेन्ज गर्नुपर्छ सर,
हेलो,
किन सर यो कुर्सी धेरै गनायो र?
होइन अब अर्कै चेन्ज गर्नुपर्छ भन्ने मान्यता छ।
हजुर, यो कुर्सी तपाईँको हो।
यो चाहिँ छ नि,
तपाईँ कति दिन भयो सर यो जिम्मेवारी पाउनुभएको? तपाईँ बस्न पाउनु भएको थिएन यो कुर्सीमा?
यो चाहिँ नियमअनुसार अब यो खाता खोलिदिनु भएको यो चैत 22 गतेदेखि हो।
अनि बस्न पाउनु भएको छैन यहाँ तपाईँले?
अब
यो कुर्सीमा कहिले बस्न पाउनु भएन?
अब यो मै पर हुँ, म उहाँले म मान्दिनँ भनेर भन्छ।
आज मात्रै बस्नुभयो? आज मात्रै बस्नुभयो यो कुर्सीमा?
आज मात्रै हो।
दुःख लाग्छ सर?
दुःख लाग्छ नि। अब आफ्नो नैतिकता के हो उहाँले बुझ्नुपर्छ नि।
मेरो अधिकार के हो बुझ्नुपर्छ नि। न ऊ हठी गर्छ, मै हुँ पर।
तपाईँले नियमको पालना गर्नुपर्छ सर।
होइन
तपाईँले चाहिँ आफ्नो मन अनुसार तपाईँलाई चाहेको अनुसार प्र हुन सक्दैन। यहाँ नेपाल सरकारको नीति नियमले जे भन्छ त्यसलाई तपाईँले प्र मान्नुपर्छ, हो कि होइन भन्नु न?
होइन, बनाएको छ कि छैन नीति नियमले?
हो, तर उहाँलाई कुर्सीमा बस्न पनि दिएको थिएन।
कसले बस्न दिन्छ?
आज बस्नुभयो, आज बस्नुभयो, त्रास, डर, भय,
त्यो आफै बस्छ नि। त्यो कसलाई बस्न दिन्छ? आफै बस्छ। होइन, कसले के गरियो उनलाई? कसले के गरियो अहिलेसम्म?
त्रास छ उहाँलाई, डर छ, भय छ।
होइन, त्यो पालिकाले अहिले बिना व्यवस्थापन समितिको खाता खोलेको छ।
चाबी दिनुहुन्छ कि दिनुहुन्न सर उहाँलाई?
होइन, त्यो जबसम्म हिसाब गङ्गारामले लिँदैन, त्यो छ समितिसँग बर बुझारत गर्दैन, तबसम्म चाबी मिल्दैन।
भनेपछि कुन सर भन्नुभयो?
त्यो गङ्गाराम सर
गङ्गाराम सरको अगाडि तपाईँहरू चाहिँ फितलो, व्यवस्थापन समितिलाई चुना लगाइदिनु भयो उहाँले,
होइन, होइन होइन, अहिलेसम्म हिसाब दिएको छैन।
तपाईँहरूलाई चुना लगाइदिनु भयो उहाँले।
योभन्दा पनि पहिलाको सर चाहिँ अहिले रिटायर भइसक्यो, अहिलेसम्म हिसाब दिएको छैन। त्यसपछि होइन, त्यो होइन, हामीहरू कति दिन कैसे काम गर्छु, हामीहरू कति दिनको लागि छु?
भनेपछि तपाईँहरू पनि आफ्नो जिम्मेवारीमा चाहिँ खडा उत्रिन सक्नु भएन, तपाईँहरू चुक्नुभयो
होइन, हामीहरू त्यो गङ्गाराम पालामा मात्रै थियो, रामसुफल पालामा। योभन्दा पहिला अर्कै त्यो समिति थियो।
थियो भने सबैलाई चुना लगाएर जानुभयो।
हो हो, अहिलेसम्म चाहिँ तपाईँको गङ्गाराम हर हिसाब अहिलेसम्म बुझाएको छैन।
तर चाबी त उहाँलाई दिनुहोस् न, बिचरा अपाङ्ग मान्छे हुनुहुन्छ, पर हुनुहुन्छ।
होइन होइन, चाबी बिना कुन काम त्यसको भइरहेको छैन।
यो भवन कहिले आएको हो?
यो भवन तपाईँको लगभग 2.5-3 साल भइसक्यो, जस्ताको त्यस्तै छ।
2.5-3 साल यो भवन।
हो, किन प्लास्टर भइरहेको छैन, किन झ्याल ढोका लगिरहेको छैन?
अब व्यवस्थापन समिति अध्यक्ष तपाईँ हो, हामीले यो प्रश्न तपाईँलाई गर्नुपर्ने हो, किन लागेन सर यो भन्नु?
हो, हामीलाई थाहा छैन, मैले बनाएको होइन।
अनि के
अब कसले बनाएको छ मलाई थाहा छैन।
तपाईँ व्यवस्थापन समितिको अध्यक्ष, तपाईँलाई थाहा छैन,
त्यो तपाईँ हो, तपाईँ खोज्नु कसले बनाएको छ, के छ नै छ, मलाई थाहा छैन।
तर तपाईँ व्यवस्थापन समितिको अध्यक्ष हो, तपाईँलाई केही थाहा छैन।
हो, त्यसै कारणले मैले भनेको तपाईँलाई थाहा छैन यो भवनको बारेमा कसले बनाएको छ।
ल, यस्तो हुनुहुन्छ व्यवस्थापन समितिको अध्यक्ष। उहाँ भन्नुहुन्छ म व्यवस्थापन समितिको अध्यक्ष हुँ, तर यो भवनको बारेमा, विद्यालयको बारेमा र परको बारेमा पनि उहाँलाई थाहा छैन।
विद्यालय।
तपाईँको नाम के हो?
मेरो नाम राधिका कुमारी मण्डल।
कति कक्षा हो यो?
10 हो।
10 कक्षा हो। के छ यहाँ पठन पाठन कस्तो छ?
राम्रो छ।
राम्रो छ।
हो।
यहाँ कतिवटा प्रहरू छन्?
र
प्रधानाध्यापक कतिवटा हुनुहुन्छ यो विद्यालयमा? हेडमास्टर, हेड सर,
एउटा।
के हो हेड सरको नाम?
सरको नाम
हजुर, थाहा छैन? दर्शकबिन यहाँ एकदम स्पष्ट बुझ्न सक्नुहुन्छ, अनुमान गर्न सक्नुहुन्छ, दुईटा प्रहरू भएका कारण विद्यार्थीहरूलाई पनि थाहा रहन्छ कुन प्रको नाम भन्ने। हजुर,
रामसेवक सर।
रामसेवक के?
रामसुफल।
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 रामसुफल। प्रको नाम थाहा थिएन,
थाहा थियो सर।
अनि किन बिर्सिनुभयो?
तिनवटा सरको नाममा राम छ, त्यसैले।
ए त्यसैले। यहाँ कतिवटा प्र हुनुहुन्छ?
एउटा
के नाम हो प्रको?
श्री रामसुफल दनुवार।
श्री रामसुफल दनुवार। अनि राजकुमार यादव पनि सुन्दैछु, के नाम हो तपाईँको?
ललिता कुमार ठाकुर।
कतिवटा प्र हुनुहुन्छ यहाँ?
2।
दुईटा। कुन कुन?
राजकुमार सर, रामसुफल सर।
यो कुरा चाहिँ तपाईँहरूलाई कसले बताएको हो दुईटा प्र छ भनेर?
पहिले थियो, अब भयो एउटा।
अहिले को हो?
रामसुफल सर।
के नाम हो हजुरको?
मनिषा कुमारी शाह।
मनिता कुमारी शाह। कति कक्षा हो यो?
9
9 कक्षा हो।
हो।
यो विद्यालयमा कतिवटा प्र हुनुहुन्छ? हेडमास्टर दुईवटा।
दुईवटा।
के के नाम हो?
राजकुमार अनि
अरू? दुईटा प्र छ भनेर तपाईँहरूले कसरी बुझ्नुभयो? तपाईँको नाम के हो?
मधुकुमारी शाह।
कतिवटा प्र हुनुहुन्छ?
दुईवटा।
को को?
एउटाको नाम चाहिँ राजकुमार यादव, एउटाको रामसेवक।
यो कुरा चाहिँ तपाईँहरूलाई कसरी जानकारी भयो दुईटा प्र छन् भनेर?
अहिले बनेको छैन, दुईवटाबाट चुनेको छैन को बन्छ त्यो।
अनि तपाईँहरूलाई कसरी थाहा छ त दुईटा भनिराख्नु भएको छ?
थाहा छैन, अहिले त बनेको छ राम।
दोधारमा हुनुहुन्छ है?
हो, राम क्लियर छैन।
क्लियर छैन। यस्तो छ यो विद्यालयको अवस्था। हस् हस्, thank you. अनि को हामी यहाँ बिगार्न आएको छौँ।
होइन, अरूलाई भनेको
दर्शकले सुन्न सक्नुहुन्छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, तर उहाँलाई थाहा छैन शैक्षिक संस्थामा आउँदाखेरि कस्तो कपडा लिएर लगाएर आउने।
होइन, तपाईँलाई भन्नु भएन।
उहाँको हेर्नुहोस्, पहिरन हेर्नुहोस्, विद्यालयमा आउनु भएको छ, उहाँ संस्थामा आउनु भएको र जुन विद्यालयको व्यवस्थापन समितिको अध्यक्षलाई कपडा लाउने ढङ्ग छैन, यस्ता यस्ता पात्रहरू कसरी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्छन्?
होइन, अरू काम ल्याएको छु, अरू काम ल्याएको हटाइदिनु न तपाईँको।
हेर्नुहोस्, उहाँको कपडा लगाए हेर्नुहोस्, गन्जीमा आउनु भएको छ उहाँ। अनि उहाँले भनिरहनु भएको छ पत्रकारहरू चाहिँ विद्यालय बिगार्न आउँछन्।
तपाईँलाई भन्नुपर्छ होइन, तपाईँलाई भन्नुपर्छ नि म आउँदैछु, म आउँदैछु।
हामीले यहाँको अवस्था नदेखाउने, हामीले विद्यालयको यथार्थ नदेखाउने, के भन्नुपर्छ? तपाईँलाई सोधेर आउने हो? तपाईँको मालिक हो?
होइन, हामीले अर्को काम ल्याएको थियो, हामीले आएको काम ल्याएको थियो।
यो देशको प्राइम मिनिस्टर हो तपाईँ? यो देशको शिक्षा मन्त्री हो तपाईँ? विद्यालयमा आउँदा तपाईँलाई लुगा लाएर आउने ढङ्ग छैन अनि तपाईँले कुरो गर्ने?
तपाईँले जो भन्नु भन्नु, तपाईँले जो भन्नु भन्नु,
तपाईँ चुक्नु भएको छैन? तपाईँहरूले यहाँ राजनीति लगाइरहनु भएको छ। यो विद्यालयमा राजनीति लागिरहेको छ दर्शकबिन।
त्यो हटाइदिनु।
उहाँलाई मन परेको चाहिँ उहाँले प्र मान्ने, तर जो नियमअनुसार प्रको कुर्सीमा बसिरहेका छन्, नियमअनुसार चाहिँ चयन भएर आएका छन्, उहाँले नमान्ने।
होइन, अहिले को चलाइरहेछ?
उहाँले चाबी खोज्नु भएको छ, उहाँले साँचो खोज्नु भएको छ।
कसले चाबी खोजेछ? कसले?
यो विद्यालयमा शिक्षा होइन, उहाँले राजनीति सुरु गर्नुभएको छ। यस्तो छ यो विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष। हेर्नुहोस्, पहिरन हेर्नुहोस् र तपाईँहरूले जजमेन्ट गर्नुहोस् दर्शकबिन।
तपाईँ जो गर्नु सत गर्नु।
तपाईँ चाहिँ गल्ती गर्ने अनि ठुलो कुरा पत्रकारमाथि आरोप लाउने। विद्यालय व्यवस्थापनको समितिको तपाईँ अध्यक्ष, तपाईँको विद्यालयको एउटा विद्यार्थीलाई सामान्य कुरा थाहा छैन, यसको जिम्मेवारी कसले लिने? कसले लिने? यहाँको भौतिक संरचना राम्रो छैन, यसको जिम्मेवारी कसले लिने? यहाँ दुईटा प्रबीच विवाद छ, जसकारण विद्यार्थीहरूले चाहिँ पठन पाठन राम्रोसँग गर्न पाएको छैन, विद्यार्थीहरूमाथि चाहिँ असर परिरहेको छ। यसको जवाबदेहिता कसले लिने?
होइन, विवाद छ भने, होइन, विवाद छ भने त्यो स्कुलमा पढाइ हुँदैन।
यसको जवाबदेहिता कसले लिने? तपाईँलाई यहाँ मुख हेर्न बनाएको हो? यहाँ अध्यक्ष राजनीति गर्न तपाईँ आउनु भएको हो?
पढाइ हुन्छ कि होइन? पढाइ हुन्छ कि हुँदैन?
यहाँ तपाईँ यहाँ राजनीति गर्न आउनुभएको हो?
पढाइ हुन्छ कि हुँदैन? सोध्नु मलाई, पढाइ हुन्छ कि हुँदैन सोध्नु।
तपाईँ कुनै बेला चाबी थुत्नुहुन्छ उहाँसँग?
कसले चाबी खोजेछ? होइन, मैले चाबी खोजेको छैन।
तपाईँले आफ्नो अनुसार यहाँ राख्ने?
होइन, चाबी खोजेको मैले छैन।
तपाईँको तपाईँ यो देशको कानुन हो?
होइन, मैले चाबी खोजेको छैन।
तपाईँ यो देशको संविधान हो?
होइन, मैले
तपाईँले मानेको अध्यक्ष के अरे प्र मात्र यहाँ बस्नु पाउँछ कुर्सीमा अनि चाबी दिने संविधान हो तपाईँ, होइन हो?
चलाइरहेछ, चलाइरहेछ, चलाइरहेछ।
दर्शकबिन, यस्तो छ यो विद्यालयको अवस्था। यहाँ विद्यार्थीहरू पनि दोधारमा छन्, अलमलमा परेका छन्। कुन हो सही प्रधानाध्यापक, हेडमास्टर, विद्यार्थीहरूलाई पनि थाहा छैन, अलमलमा परेका छन्। यहाँहरूले चाहिँ पक्कै पनि अनुमान गर्न सक्नुहुन्छ यो दुईटा प्रहरूको विवादका कारणले आज विद्यार्थीहरूको शिक्षामा कस्तो असर परिरहेको छ र यसबारे यहाँहरूको के धारणा रहेको छ, के प्रतिक्रिया राख्न चाहनुहुन्छ, यहाँहरूले आफ्नो अमूल्य प्रतिक्रिया राख्नुहोला।